किन हाँसेको त? यसले हाँसेर डिस्टर्ब गर्दैछ मलाई।
सुगर
हेलो एभ्रिवान, welcome छ विद्युत भ्लग्समा। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। अनि म पनि एकदम फिट एन्ड फाइन छु साथीहरू। आज चाहिँ मैले घरभित्रबाट भ्लग स्टार्ट गर्दैछु। किन हाँसेको त? यसले हाँसेर डिस्टर्ब गर्दैछ मलाई भ्लग बनाउनु चाहिँ हाम्रो बहिनीले। अनि त्यही हो साथीहरू, आज चाहिँ हामी घरमै चाउचाउ दामी तरिकाले बनाएर खानेछौँ। अनि चाउचाउ चाहिँ हाम्रो यता ठुली बहिनीले बनाउँछ। आज चाहिँ बहिनीले बनाएको चाउचाउ चाहिँ खानुपर्ने छ साथीहरू। कस्तो बनाउँछ अर्कोपट्टि चाहिँ फर्कन।
चौचौ चाहिँ।
ओ my God. अनि यो चाहिँ 2 PM चाउचाउ हो साथीहरू। अनि त्यसको लागि चाहिँ रेडी गरेर बहिनीले यता कराईमा पानी पनि बसालेर चाहिँ आगो जोडजाड गरेर हामीले चाहिँ यत्तिको बनाइसकेको छौँ साथीहरू। अब कस्तो बनाउने भनेर चाहिँ हामीलाई चाहिँ त्यति थाहा थिएन। अनि अस्तिको चोटि पनि हामीले चाहिँ बनाएर खाएको थियौँ, आमा अनि सानो बहिनी भएर हामीले तिनजना। त्यसमा पनि निकै मायाको देखाइदिनु भएको थियो साथीहरूले। अनि कमेन्ट पनि राम्रो दिनुभएको थियो त्यहाँनिर चाहिँ यो तरिकाले बनाउनुपर्छ भनेर। हामीलाई चाहिँ अलिक यसमा राम्रो थाहा भएन नि त, त्यही भएर अब आज हाम्रो बहिनीलाई चाहिँ अलिक आउँछ होला भनेर पुरा
म खतरा बनाइदिन्छु साथीहरू। स्पेसल।
कुकमेनको यो चाहिँ हामीले बहिनीलाई दिएको छौँ। आज अब कस्तो बनाउँछ हेर्नै पर्ने हुन्छ साथीहरू, लास्टसम्म हेरेर साथ सपोर्ट दिनु होला।
लाउनु पनि अब अस्ति त मकैतिर गएको साह्रो बढ्छ। कतिवटा बनाउनु?
अनि यो तरिकाले यहाँ चाहिँ म पानी उम्लिन आँटिरहेको छु साथीहरू। अनि बहिनीले चाहिँ यता चाउचाउ फोर्दैछ। अनि हाम्रो भान्जीहरू चाहिँ मस्त फोन हेरेर हेरौँ न, यहाँ फोनमा यस्तो बिजी लडी लडी। अर्को भान्जी हाम्रो यान्सी भान्जीलाई त निन्द्रा लागेको छ। यता आउनु भान्जी, धुवाले नि भान्जी। यता हाम्रो यान्सी भान्जी चाहिँ यहाँनिर भिडियो बनाऊँ ल, यहाँ बसेर। ए हाम्रो यान्सी भान्जी यता निन्द्रा लागेछ। यता नि ल यसरी खै त सेवारो भन्नु त भान्जी, खै सेवारो।
हेलो गाइस।
देखिरहेको छ मलाई भान्जी। अनि अर्को हाम्रो भान्जी चाहिँ बिहानी भान्जी चाहिँ ऊ फोन हेरेको हेरेको मस्त। अनि आमा पनि उता हुनुहुन्छ, बहिनी त्यता, भान्जीहरू पनि छ। अनि हामी चाहिँ अब टक्क लाएर सबैजना भएर बनाएर खान्छौँ। यो तरिकाले चाउचाउ चाहिँ खोलेर यस्तो छ साथीहरू। यो चाहिँ सिँगै सिँगै लाउनु पर्ने हो खासमा, ढुटेको हुँदैन रहेछ नि एउटै पनि, सक्लो सक्लो हुँदो रहेछ। अनि अहिले चाहिँ हामी कति प्याकेट पकाएर खान्छौँ?
पाँचवटा।
5वटा हुन्छ एउटा भित्र, 5वटा रहेछ। अनि अर्को पनि छ एउटा चाहिँ, तर यो चाहिँ अहिले बनाइ खाँदैनौँ, अब 5वटाले पुग्छ नि त हामीलाई। यो चाहिँ अलिक पछाडि खानुपर्ने हुन्छ साथीहरू। यहाँ पनि छ, यसलाई चाहिँ उता राखिराख्नुपर्ने हुन्छ अहिले चाहिँ। अनि यसको मसलाहरू चाहिँ खतरा लागेको क्या मलाई, कस्तो कडा कडा हुँदो रहेछ। चाउचाउ भन्दा पनि धेरै चाहिँ मसलामा चाहिँ लगानी गएको जस्तो लाग्यो मलाई।
हातै लप्चेर जान्छ तेरो फोन तेर्छ। मल्टा दिदीलाई मैले सिकाएको थिएँ होइन। अनि मल्टा दिदीले चाहिँ, मल्टा दिदी हेलो गाइस भनिदिनु न मेरोमा भन्दा।
फर्स्टचोटिमा त्यो ठुक्रा निस्क्यो, मान्छे अलिक राम्रो गर न, फेरि कटाउनु, हेलो गाइस यसो गर्छ, फेरि हाँस उठेको, म त भन्दिनँ भन्छ, फेरि कटाउनु पर्ने। दुईटा के कतिवटा त्यसो गरेर भ्लग बनाएको थिएँ मैले।
त्यो पनि टाढो छ।
अहिले त्यतिकै छोडी गयो नि, नछोडेको भए पनि हुन्थ्यो होला नि, अलिअलि अलिअलि युट्युबमा। तिमीहरूले त केही भएन।
मैले त तर पहिले पैसा कमाउने मान्छे हो नि त। पहिले कस्तो राम्रो थियो मेरो च्यानल हेरेको थिएँ, अहिले त भ्यू चाहिँ पो जान्दैन त। ल साथीहरू, अहिले चाहिँ हामीले कराईमा पनि तातो पानी उमालेर पनि टक्क लाएर चाउचाउ लाएर चाहिँ यत्तिको बनाइसक्यौँ। अब चाहिँ बहिनीले उतार्ने कुरा गर्दैछ। पाकिसकेको अब चाहिँ यति भए।
पाकेको।
ल अब चाहिँ बहिनीले उतार्छ, अनि त्यहाँदेखि चाहिँ यसको मरमसला लाउनु पर्ने हुन्छ साथीहरू। यी मसलाहरू यता छ, हामीले यहाँ थालमा राखिरहेको छौँ। ओहो, अब चाहिँ 0.5% चाहिँ रेडी भइसक्यो साथीहरू।
यत्तिकै खाँदा पनि हुन्छ होला। यत्तिकै पो मल्थ्यो।
को त त्यहीँ मल्दा भइगयो त नि। अनि अब चाहिँ बहिनीले यहाँ मरमसलाहरू
अस्ति हामीले
मल्ने कुरा छ। अनि मैले चाहिँ यता पनि मकै सेकाइरहेको छु क्या, यहाँनिर मकै एक दुईवटा रहेछ यहाँ।
नानीहरूलाई त खाएको।
कहाँ ल्याउनु काम यो एक दुईवटा मकै? यहाँ नि त मकै
त्यो तल बारीमा थिएछ हौ।
आमाले ल्याउनु भएको रहेछ मकै चाहिँ।
अगुवा।
अनि मैले यहाँ मकै पनि सेकाउँदैछु। अहिले पो मजाले आएको त बलिहाल्यो त।
यसरी त्यो अलिक धेरै लगायो भने चाहिँ बल्छ।
यिनीहरूलाई चाहिँ खोर्सानी नलाई निकालिदिनुपर्छ।
अँ भान्जीहरूलाई चाहिँ खोर्सानी नलगाइ निकालिदिउँ। अनि त्यहाँदेखि हामी चाहिँ ठुलो मान्छेहरूले चाहिँ यो लाएर घोलेर खानुपर्ने हुन्छ।
यति देखिन्छ होइन त्यो त एकै
थोरै हुने नि, तर यो चाहिँ अलिक क्रिस चाउचाउहरू हेरी चाहिँ, तर यसको त धेरै त मैले त देखेको मसलामै हो क्या पैसा त।
चाउचाउ नि धेरै त धेरै नै हुन्छ। हाम्रो बिजुली सबैभन्दा सुरुमा टुप्पो खानु कहाँबाट सिकेको हो?
खै मैले त सुरुमा त कहाँ खाएँ, कसले भनेर
मैले भनेर हो, मैले भनेर।
टुकियो त धेरै अगाडि खाएको मैले त खान त, तर
खाइनस् होला।
निश्चित बनाउनु चाहिँ नजानेको हो।
अनि मैले सोद्धाखेरि, ए मैले बनाएर दिँदाखेरि
मैले चाहिँ खाएको छैन।
अहिले चाहिँ चाउचाउ पनि रेडी भइसक्यो साथीहरू। अब चाहिँ भाग लाएर टक्क लाएर सबैजना बसेर खानुपर्ने हुन्छ। यता अनि हाम्रो दुईजना भान्जीहरूलाई चाहिँ हामीले पिरो नलगाई छुट्याइदिएको छौँ, यहाँ छुट्याइ राखिदिएको छौँ उनीहरूलाई चाहिँ दुईजनालाई, बिहानी र यान्सी भान्जीलाई। अनि हामी ठुल्ठुलो चारजनाले चाहिँ पिरो लाएर नै मिक्स गरेर नै अब चाहिँ हामीले यहाँ तयार गरिसकेको छौँ साथीहरू।
म चाहिँ कराईमै खान्छु।
अँ खा कराईमा खाने भने हामीले तिनजनाले चाहिँ योमा
त्यो भ्लगमै चल्छ भनेर त्यो
थुक्पा नखाने
यो त झोलसँगै खानुपर्ने होला, अनि चाहिँ धेरै।
चाउचाउ
टक्क लाएर हामीले चाहिँ चाउचाउ बनाइसक्यौँ। यता बहिनीले बनाएको चाउचाउ चाहिँ कस्तो बनाइस अब त अब एकचोटि खाएपछि चाहिँ थाहा हुन्छ साथीहरू। यहाँनिर टक्क लाएर अगाडि आएको छौँ। अनि भान्जीहरूलाई दिनु भनेको भान्जीहरू त फोनमा नै व्यस्त क्या। आजभोलिको नानीहरू त फोन भेटेपछि त यहाँनिर हेरौँ न, यहाँ राखिदिइरहेको छौँ हामीले भान्जीहरूलाई। अनि भान्जीहरू चाहिँ उता मस्त यहाँनिर सुतेर उनीहरू उठ्नै मान्दैन, उनीहरूलाई चाउचाउ भन्दा पनि मोबाइलमै व्यस्त छ।
मोबाइल हेर्ने।
अनि यता बसिरहेको छ हाम्रो ठुलो बहिनी।
हामी चाहिँ एक्साइटेड खानुलाई भन्नु न त्यहाँ
ल ठिक छ। अनि हाम्रो बहिनीलाई चाहिँ कति खानु मन लागिरहेछ।
खानु मन लागिरहेको छ कि छैन?
मन लागिरहेको थियो।
अनि उता आमा हुनुहुन्छ। अनि यता हामीले चाहिँ सब टक्क लाएर मिलाएर राखेको छौँ। अब चाहिँ खाना स्टार्ट गर्नुपर्ने हुन्छ साथीहरू। लु स्टार्ट गरौँ।
ए राख्न यहाँ त्यो चाहिँ स्ट्यान्ड चाहिँ मम्मीले देखेन होला।
ल है गाई छ हेरिदिनु।
कंट्रोल।
भनेर पनि
यस्तो फुकै ठिक हुने रहेछ नि।
मुखमै अलग्गै लाउँदा पनि आँखा नाकतिर पुगेर गइन्छ बनाउनु।
होइन अब त हुन्छ होला नि त।
हुन्छ
खानु न खानु, को पऱ्यो क्यामेरामा?
ठिक बनाएको छ, एकदम गुड छ साथीहरू। अस्ति
एकदम गुड,
कस्तो छ मैले पकाएको टुपियम चाउचाउ?
एकदम मिठो।
अच्छा।
डन।
म त भन्छु त, अनि किन त्यस्तो भनेको चाहिँ
मिठो भयो।
नजान्नु पनि साह्रो।
अलिक ठाडो छ, ठाडो बस। डन। काटै दुख्नु।
एकदम लाइक गरिदिनु। नमस्ते मेरो
पानी चाहियो त, पानी पिरो भएर हो।
होला हौ बिदुरु। तिमीलाई यसरी दिनु भन्छु।
फुकै ठिक हुने रहेछ नि। अस्ति त हाम्रो त अलिक
सिप सिप लगाइदिए धेरै लगाइदिए।
पाँचवटामा मात्र तिनवटा लगाएको खुर्सानी चाहिँ मसला।
र पनि यस्तो कलर देखिरहेको छ।
कलर त्यसले देखाउने होइन नि त, त्यो अर्को रातो कलर हुँदैन, त्यसले पो देखाउँछ।
कलर चाहिँ पाँचवटै लगाएको।
कलर एउटा मात्रै उब्रेको होला।
कलर लगाएन बहिनीले दियो।
पिरो भएर हेर्नु न, भागेर भाग्छ साथीहरू। दुईजना भागिसक्यो, हामी दुईजना मात्रै बाँकी छ।
दाजुलाई भात दिनु मर्छ फेरि भोलि दुख्यो भनेर भोलिदेखि खुवाउनु पऱ्यो भने त। दिदी खा नि नमान्नु।
सक्यो।
क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
ओइ यी दिदी
खैले दिँदा मलाई एक डल्ला
विमला खाना नि उ त्यो चाउचाउ बहिनी दिन्छ
हजुर। ए
मिठो लगा भन्छ होला
कलर त झन् तिनवटाको रहेछ बाँकी।
ल
दुईवटा मात्रै लगाएको कलर चाहिँ
उ त्योसँग खा ल।
तर कति धेरै देख्यो नि।
राम्रो छ।
यहाँ
भयो, मैले खाने धेरै छ।
पाउनु सर न,
खान यसमा म यतापट्टिको चोखो छु।
उयो के भन्दैछ?
उही
ए
आज चाहिँ स्पेसल परेन यहाँ जुठो भनेर होला है।
म त खाँदिनँ।
ओ डोनीलाई चाउचाउ
भात लगाइदियो त्यसलाई।
नदियो पिरो भयो
लु
हुन्छ त म खाने।
अँ भातसँग खान त सुँगुर पचास।
अब म चाहिँ पच्छु है, म चाहिँ जान्छु त।
भने सुँगुरको मासु हुन्छ फेरि ग्यास।
ए
मान्छे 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 लु बस्नु बस्नु मान्छे।
थुक्पा त होइन चाउचाउ बाबा।
मान्छेलाई पिरो नलाइदिनु,
पिरो छ त्यो त मान्छे, पिरो छ।
रङ मात्रै लगाइदिनु नि त।
ए खानु ल, पिरो छ। लु
रङ बेगारको नखा, ए रङ बेगारको खाने अरे उनीहरू।
रङसँग खाने रे।
रङ मात्रै लगाइदिनु, पिरो चाहिँ नलगाइदिनु न त।
ए लु, ए यान्सी आ गर आऊ।
कसम भोकै हुन्छ के खाने।
उता हेरेर भान्जी, भान्जी ऊ पर क्यामेरामा हेरेर, यता बसेर फर्केर, यता अगाडि फर्केर ल।
होइन, खानेकै छोराछोरी चाहिँ डर्रो हुँदो रहेछ।
ज्ञानी
आमा चाहिँ मर्नु आँटेको, नानी चाहिँ यो खालको नि हो पिरो। फेरि भात त खतरा खान्छ हौ त्यो नानीले, छक्क पर्छ।
मिठो भएन नि है यान्सीले त।
मुखलाई मिठो हुँदा मिठो हुँदो रहेछ यो।
लगे।
लगे हौ।
उतापट्टि ल, उतापट्टि।
तैँले मकै खाइस् त? खाँदैन, मलाई त घिन खान्छ।
ओभर ओठभरि रातै वरिपरि सबै।
औ त्यस्तो लागेको अस्ति निकालिराखेको थिएँ गाउँको फोटोमा।
के कलर लगाइदिने कि?
कसलाई?
ए यहाँ चाहिँ साथीहरू बिहान भुटेको मकै पनि रहेछ। किरिक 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 त गर्दैन त्यो त। कति धेरै पिरो भएको र
पानी।
पानी आउँछ। कतिवटाको हालिसक्यो पिरो?
कस्तो टेन्सन भयो।
तिनवटा हौ, तिनवटा मात्रै उयो दुइटा छ।
अस्ति त हामीले तिनवटा पकाएर खाँदा दुईवटा मात्रै हाल्यौँ क्या हो,
अब तिनवटामै दुइटा लगाएको।
कि एउटा मात्रै हाल्यौँ हौ?
झोलसँग हो नि त तर।
होइन, यस्तै बनाएको थियौँ हामीले त एक दिन त।
अँ झोलसँग भएर होला अलिक। ल साथीहरू, अहिले चाहिँ हामीले ट्याक्क पारेर चाउचाउ पनि बनाएर दामी तरिकाले खायौँ अनि मिठो भएको थियो आज चाहिँ बहिनीले बनाएको चाउचाउ। अनि उता हाम्रो भान्जी चाहिँ, एकजना भान्जी चाहिँ यता सुतिसक्नु भयो पुरा निन्द्राले।
सुतिरहेको।
अघि फोन हेर्दै थियो अनि गलेर उसले त खायो, यान्सी भान्जीले त खायो, फेरि अर्को भान्जीले त हेरौँ न यत्तिकै छोडिरहेछ। अनि हाम्रो बहिनी यता छ, आमा यता बसिराख्नु भएको छ, अनि अर्को बहिनी चाहिँ बाहिर छ। अब चाहिँ कति निकै
नलाग्यो त अब उकालो।
अहिले चाहिँ कति 4 बजिसक्यो साथीहरू। हेर्नु न पानी परेर परेर अहिले भर्खर मात्रै रहेर यत्तिको भइरहेछ। पारी पारी चाहिँ अलि पुरा बादल अलि मात्र देखिरहेछ, क्लियर चाहिँ देखेको छैन। हाम्रो भान्जी चाहिँ के खाँदैछ अहिले? चाउचाउ होइन, यो चाहिँ के हो? यता खाँदैछ अनि हाम्रो भान्जी चाहिँ। अनि अर्को भ्लगमा छिटो भेट्नेछु भन्दै आज भ्लगबाट बाई बाई गाइज।